हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 17 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 डिसेम्बर महिनाको 2 तारिक आज गढीमाईको मेला प्रारम्भ हुने विशेष दिन रहेको छ। गढीमाईमा नेपालको मेलाहरूमध्येमा ठुलो मेला, साह्रै ठुलो मेला अन्तर्गतमा पर्दछ यो, र साह्रै धेरै धेरै मान्छेहरूलाई विश्वास भाकल पुग्छ भन्ने किसिमको एउटा अवस्था रहेको मेला हो। तपाईँले पनि जीवनमा एकपटक गढीमाईको दर्शन गर्ने सोच्नुहोला, प्रण गर्नुहोला, भाकल गर्नुहोला, हे भगवान यस्तो यस्तो कुरा बनोस्, म तपाईँकहाँ भेट्न आउँछु भन्नुहोला। हामी यति विश्वस्त छौँ, ढुक्क छौँ, 99.99% तपाईँले सोचेको काम बन्नेछ। हामी हाम्रो तर्फबाट ढुक्क रहेका छौँ। तपाईँले गढीमाईको दर्शन गर्न आउँछु भनेर सम्झिँदा हुन्छ। मेलाकै बेलामा आउनुपर्छ भन्ने छैन, कुनै पनि बेलामा दर्शन गर्न जाँदा हुन्छ। हो, मेला प्रारम्भ हुने समय चाहिँ अहिले हो। मार्ग शुक्ल प्रतिपदा तिथि, नेपाल सम्बत 1145 फेल्ला फ पारु, ज्येष्ठ नक्षत्र, ब व करण, घृति योग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। आज हामी यो कार्यक्रम तयार गर्ने क्रममा झापाको काँक्रभिट्टा आइपुगेका छौँ। यहीँबाट तपाईँलाई हाम्रा जानकारीहरू प्रस्तुत गर्दैछौँ। आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ र हामीले बनाउने चिनामा सबै कुरा प्रस्तुत गर्ने क्रममा विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना सामान्य चिना पहिलादेखि हामीले देखिआएको चिना हो भने त्योभन्दा थप हामीले विशेष चिना बनाउँदा चाहिँ तपाईँको दशाहरू विक्रम सम्वतमा हामीले यो मितिदेखि यो मितिसम्म यो दशा छ, यो अन्तर्दशा छ भनेर लेख्छौँ विशेष चिनामा। सँगसँगै बृहत्तर चिनामा चाहिँ यो अवधिमा के हुन्छ, के गर्नुपर्छ, संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित हामीले सब प्रमाण प्रस्तुत गर्ने प्रयास गर्छौँ। यो चाहिँ व्यक्तिको जीवन 120 वर्षसम्म रहन्छ भन्ने ज्योतिषीय मान्यताका आधारमा विंशोत्तरी दशा पद्धति भन्छौँ हामी यसलाई। विंशोत्तरी दशा पद्धतिका आधारमा 120 वर्ष लामो अवधिका लागि कहिले के हुन्छ र त्यसको दोष निवारण गर्नका लागि के गर्नुपर्छ, त्यो सबै कुरा प्रष्ट रूपमा संस्कृतको श्लोक प्रमाणसहित नेपालीमा अर्थ राख्छौँ। तपाईँको जन्मकालिक समयमा बारका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा तपाईँ कस्तो व्यक्तित्व, त्यो सबै कुरा हामी संस्कृतको प्रमाण नेपालीमा अर्थसहित लेखेर दिन्छौँ। सँगसँगै दोष निवारणका लागि शास्त्रले बताएको दोष निवारण पद्धति पनि दिन्छौँ। त्यही समयका लागि तद्दोष परिहारार्थम शिव सहस्रकम जपेत, त्यो बेलाको दोष कटाउनका लागि शिवजीको सहस्रनाम जप गर्नु, पाठ गर्नु, यसरी लेखेको विस्तृत विवरण हामी बृहत्तर चिनामा दिने गरेका छौँ। हामीसँग हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बुध दशा रहने भएका कारणले गर्दा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। सँगसँगै भद्रिका आद्य दशा रहेका कारणले गर्दा भद्रिकाको मन्त्र पनि शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। ओम भद्रिके भद्रम देहि अभद्रम नाशय स्वाहा। ओम भद्रिके भद्रम देहि अभद्रम नाशय स्वाहा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफ्ना कमजोरीप्रति आफन्तहरूले टिप्पणी वा गुनासो गर्लान्। हातबाट अवसर गुम्न सक्छ। ध्यान दिएर काम गर्नुहोला। उपहारका नाममा काम नलाग्ने वस्तुहरू मात्र हात लागि हुन सक्छ। विचार पुर्याउनुहोला। मेहनत गर्दा अवसर भने पाइनेछ। सत्कार्यमा जुट्नाले फाइदा नै होला। दिगो फाइदा हुने काम शुभारम्भ गर्ने अवसर जुट्नेछ। पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्। सावधान हुनुहोला।
वृष राशि,
वृष राशिका लागि आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्नेछ। कीर्तिमानी काम सम्पादन गर्न सकिनेछ। नयाँ काममा हात हाल्ने समय आएको छ। मान र विद्या प्राप्त हुने समय छ। टाढाको यात्रा पनि हुन सक्छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। रोकिएको काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आज साथीभाइहरूबाट फाइदा उठाउन सकिएला। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछन्। तपाईको आज खर्च लागे पनि चिताएको काम बन्नेछ। व्यवसायमा लगानी बढाउने मौका जोड्न सक्छ। अरूले झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि खर्च बढ्ने र आर्थिक अभावले सताउने योग छ। तर पनि विपरीत लिङ्गी वा केही हितैषी मित्रहरूले साथ दिनेछन्। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूको फन्दामा परिने सम्भावना छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि आज तपाईलाई विशेष पदमा बसेका वा राजनैतिक व्यक्तिहरूबाट धोका हुन सक्छ। खानपानमा पनि एकदमै सजग रहनुहोला। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ। आफ्नै कमजोरीले ढिलासुस्ती हुने देखिन्छ। परिवारजनमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ।
कन्या राशि,
कन्या राशिका लागि लुगा, भोजन र विशेष उपहार हात लागि हुने दिन छ। भोग विलासमा मन रमाउनेछ। कृषि, व्यवसाय तथा पशुधनबाट विशेष फाइदा हुने दिन छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। नयाँ काममा हात हाल्ने समय आएको छ। पढाइ लेखाइमा पनि प्रगति हुने दिन छ। आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ भने सामान्यतया दिन राम्रै रहेको छ।
तुला राशि,
तुला राशिका लागि विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ होला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला। पारिवारिक भेटघाटले मनमा आनन्द मिल्नेछ। दिन सामान्य नै रहेको छ। साथीभाइले काममा सहयोग जुटाउन सक्छन्। बिस्तारै कामका बाधाहरू हट्नेछन्। नसोचेको ठाउँबाट धन प्राप्त होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज धनमाल हराउने, चोरिने वा ठगीमा परिने ग्रहयोग छ। अलि दृष्टिभ्रममा पनि परिएला। आँखाको समस्याले पनि सताउन सक्छ। विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। आफ्ना बाटै धोका पाइनेछ। अनायासै खर्च पनि हुन सक्छ। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। विलासितामा धन खर्च हुनेछ।
धनु राशि,
धनु राशिका लागि आम्दानी भन्दा बढी नै खर्च गर्नुपर्ने समय छ। लामो समयदेखि गरिएको लगानी र श्रमबाट कम मात्र प्रतिफल पाइएला। आज ठूला व्यक्तिहरूसँगबाट मान सम्मान प्राप्त होला र मिष्टान्न भोजन पनि प्राप्त हुने दिन रहेको छ। नजिकका साथीभाइ आज टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। अर्थ अभावले काम रोकिने सम्भावना छ।
मकर राशि,
मकर राशिका लागि परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ।
तर पनि व्यापारबाट भने फाइदै हुने दिन रहेको छ। विगतका कमजोरी सच्याउने मौका मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूको सहयोगले विशेष अवसर पाइनेछ। धन लाभ पनि होला। काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। दिगो आम्दानी हुने काम सुरु हुनेछ। प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि यात्रा र सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने समय छ। पढाइ आज खासै राम्रो छैन। उठ्नुपर्ने रकम हात लागि नहुँदा आर्थिक अभावले सताउन सक्छ। अधैर्यपना बढ्नुका साथै काम नबन्ने डरले सताउन सक्छ। कीर्तिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिनेछ। श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि ज्वरो, टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउने देखिन्छ। जिम्मेवारीका साथ काम समयमा सम्पादन गर्न नसकिएला। सोचेको काम समयमा नबन्नाले दुःख पाइनेछ। बोझ भतेरको निम्तो आए पनि नियमित कामकै चिन्ताले सताउन सक्छ। आज केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ पनि थपिन सक्छ। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 17 गते सोमबारको लागि विभिन्न कामहरूमा, विशेष कामहरूमा, नयाँ कामहरूमा, ठूलो कामहरूमा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। राम्रो समय अभिजित मुहुर्त रहन्छन् बिहानको 11:31 देखि 12:13 सम्म। ब्रह्म मुहुर्त राम्रो समय बिहानको 5:12 देखि 5:51 सम्म। खराब समय राहुकाल बिहानको 7:57 देखि 9:15 सम्म। यमघण्टकाल 11:34 देखि 11:52 सम्म रहन्छन्। गुलिक काल खराब समय दिउँसोको 1:31 देखि दिउँसोको 2:29 सम्म रहन्छन्। यो समयमा सावधानी अपनाउनुहोला। र आज यमघण्टक काल र अभिजित मुहुर्त खटिएका कारणले गर्दा अभिजित मुहुर्तलाई तपाईँले मान्दाखेरि 11:51 भन्दा पछि 12:13 सम्म मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। कहिलेकाहीँ यस्तो हुन्छ। र आज अमृत योग रहेका छन् दिउँसोको 12:19 पछि। चन्द्रमाको वास उत्तर दिशामा रहेका कारणले गर्दा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तपाईँ घरबाट निस्किँदाखेरि दाहिने हुँदा उत्तर हुन्छ कि देब्रे जाँदा उत्तर हुन्छ, यो कुरा विचार गरेर यात्रा गर्नुभयो भने तपाईँका काम बन्छन्, सफल हुन्छन्। दुर्घटना दोष, शूल दोष, घात दोष, काल राहु दोष रहँदैन। यसरी बताइन्छ भने हरेक दिनको दैनिक काल राहु हुन्छ, हरेक दिनको दैनिक बार बेला हुन्छ, दैनिक होरा हुन्छ। तपाईँको कामको प्रकृतिका आधारमा ती समयहरू छुट्याउन सक्नुहुन्छ। हामीले यी कुराहरू देखाउने प्रयास गरिरहेका छौँ। हेरेर विचार गरेर कुन काममा कुन होरा राम्रो हुन्छ त्यो हेरेर अगाडि बढ्न सक्नुहुन्छ अनि कामलाई सफल बनाउन सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, तपाईँको मनोबल बढ्छ। खीर, दुध यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ र यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहँदैन, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ, अपशकुन दोष रहँदैन, यसरी बताइन्छ भने साहित्य जुरेका कामहरूमा मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साहित्य जुरेको छ। आजको विशेष कुरा भनेर हामी जोड्दैछौँ, सन्तानबाट सुख प्राप्त गर्न चाहनुहुन्छ यदि भने, सन्तान जन्माउनु मात्रै सुख होइन, सन्तान सुख होइन, त्यो सन्तानले तपाईलाई सुख दिन्छ कि दिँदैन भन्ने कुरालाई अलिकति हेक्का राख्नुहुन्छ कृपया भने तपाईले एक नक्षत्र दोष नपर्ने गरी गर्भ राख्नुहोला। गर्भ राख्ने दिनको नक्षत्र तपाईले पञ्चाङ्गहरूमा हेर्न सक्नुहुन्छ, कुन नक्षत्र परेको छ। तपाईको आफ्नो जन्मकालिक अवस्थामा चिनामा यहाँ लेखिएको हुन्छ, नक्षत्र लेखिएको हुन्छ, हेर्न सक्नुहुन्छ। पूर्वाषाढा, उत्तराषाढा, तपाईको के छ त्यहाँनिर लेखेको हुन्छ, नक्षत्र लेखेको हुन्छ। त्यो दिनमा चाहिँ तपाईले पञ्चाङ्गमा हेर्न सक्नुहुन्छ, गर्भ राख्नु भएन। त्यसमा एक नक्षत्र दोष पर्न सक्छ भनेर जन्मतो
गर्भतोवा भनेर शास्त्रमा बताइएको हुन्छ। जन्ममा पनि गर्भमा पनि एक नक्षत्र दोष नरहोस् भन्नका लागि शास्त्रले कसरी बताएको छ भने बृहत पाराशर होरा शास्त्रले पितृभे सोदरभे यसरी बताउँछ नि। आफ्नो पितृको नक्षत्रमा, दाजुभाइ दाजु दिदीको नक्षत्रमा गेयम जन्म अशुभप्रदम, किन पहिलो जन्म त गर्भ रहेकै दिन हो, त्यसर्थमा त्यो गर्भ रहनु चाहिँ एक नक्षत्रमा पर्यो भने त्यो दोष हुन सक्छ भनेर यसरी बताउँछ। र आजको दिनमा जन्मेका शिशुको पनि मूल नक्षत्र पर्छ, यसका लागि चाहिँ ग्रह शान्ति गर्नुपर्ने हुन्छ। त्यस्तै अन्य दिनमा पनि त्यसरी दोष नपरोस् भनेर यी कुराहरू विचार गर्नुपर्छ, ताकि तपाई आफ्ना सन्तान सन्ततिबाट सुख चाहनुहुन्छ भने हो, हरेक व्यक्तिले, संसारका सबै व्यक्तिले आफ्ना सन्तान सन्ततिबाट सुख चाहेको हो, तर चाहेर मात्र हुँदैन नि, त्यसका लागि केही न केही विधि, केही न केही उपाय गर्नुपर्ने हुन्छ नि। त्यस अर्थमा हो, मातापिता पिट्ने सन्तानहरू, मातापितालाई लगेर वृद्धाश्रममा राख्ने सन्तानहरू, मातापितालाई चौबाटोमा लगेर छोड्ने सन्तानहरू, हतियार लगाउने सन्तानहरू पनि छन्। हेर्नुहोस्, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती, सन्तान सन्तति कुपुत्र जन्मन सक्छन् अरे, तर माता वा पिता कुमाता वा कुपिता हुँदैनन् अरे। त्यस अर्थमा जन्माउने क्रममा यो विधि चाहिँ कम से कम तपाईको आफ्नो जन्म नक्षत्र र पहिला जन्मेका सन्तानका जन्म नक्षत्र चाहिँ विचार गरेर त्योभन्दा भिन्न नक्षत्रहरूमा गर्भधान राख्नुभयो भने सन्तानबाट तपाईले सुख प्राप्त गर्न सक्नुहुन्छ। यो किसिमको कुराकानी जोडौँ।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।